युनाइटेड नेसन्सको थिम योपालि Digit All, Innovation and Technology for Gender Equality। यो एउटा यस्तो टपिक हो जसलाई चाहिँ हामीले आज दिनभरि सुनिरहेको छौँ र दार्जिलिङमा चाहिँ हामीले यसलाई कतिपय उपयोग गरिरहेको छौँ र संसारमा यसको दशा के छ र हामीले इन्डियामा आउनुपर्दा हामीले के गर्नु सक्छ, यो अलिकति विषय भनिदिन्छु। 5.16 billion people around the world internet use गर्छ। त्यो मध्येमा इन्डियामा लेस देन 15% वुमेनले इन्टरनेट युज गर्छ। अनि यसरी हेऱ्यो भने why is there a digital problem here है? यो कुरालाई एड्रेस गर्नुपर्ने because women are largely underrepresented in science, technology, engineering and mathematics career. So just few anecdotes यताउताबाट कलेक्ट गरेको, कति अब्जर्भ गरेको, कति रिसर्च गरेको during the peak usage of digital equipments post pandemic। जस्तै हामीले एउटा कमन फिनोमिना एउटा कोभिड-19मा के देख्थ्यौँ भने अनलाइन एडुकेसन हो भने आमालाई फोन गर्दाखेरि आमाले फोन उठाउँदैन, किनभने आमाको फोन नानीहरूले युज गरिरहेको हुन्थ्यो। र बाजे बोजूको फोन त के चाहिँ गर्नु, किनभने बाजे बोजूले त बिहान र गुड मर्निङ र गुड नाइट मेसेज वाट्सएप ग्रुपमा फरवर्ड गर्नुको लागि मात्रै हो नि त है। र त्यसरी नै के हो भने एउटा नानीले ल्यापटप चलाउँदैछ भने अर्को नानीलाई किन्दिनँ, किनभने उहाँले अलरेडी एउटा चलाउँदै रहेको छ। र एउटा फिमेल कोलिगले जहिले पनि एउटा के देख्छौँ भने एउटा डिजाइन सकेपछि उसको फिमेल काउन्टर पार्टलाई जहिले पनि अप्रुभलको लागि पर्खि नै रहेको छ। यो सबै एउटा कमन दृश्य हुन्छ जहाँ चाहिँ हामीले दार्जिलिङमा एउटा डिजिटल इक्विटी, जुन चाहिँ हामीले आज इक्वालिटीको कुरा गर्दैछ, यो सबै कुरा एउटा देखिनमा आइरहेको छ। तर अब यो सबै एउटा in different small small gestures जुन चाहिँ हुन्छ, जुन चाहिँ हामी content creators, digital content creators जुन चाहिँ एकदमै ज्यादा बुम भएर गइरहेको छ, डिजिटल कन्टेन्ट क्रिएटर्समा उहाँहरूले के भन्नुहुन्छ, "Hi guys, hi guys." Guys मात्रै हो र उहाँहरूको भ्युवर्स, कि फिमेलहरू भ्युवर्स हुनुहुन्न? त्यो सानो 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 सायद यो सटल कुराहरूले सबकन्सियस माइन्डमा हामीले एउटा लिएर हिँड्दैछ, जहाँनिर चाहिँ एउटा gender disparity in terms of digital as well as other things. So Marshall म्याक्लुहानले एउटा कुरा भन्नुभएको छ, "The medium is the message." So as we talk about the downside of equality, November 2021मा एउटा सानो मिसिङ गर्ल वाज रेस्क्युड। र उहाँलाई कसरी रेस्क्यु गर्यो त? उहाँले एउटा भाइरल टिकटकको साइन, जुन चाहिँ अब्युज हुँदाखेरि चलाउनु पर्ने एउटा साइनबाट चाहिँ उहाँले एउटा साइन देखाउँदाखेरि चाहिँ पासर्स बाई, एउटा गाडीमा जाँदै गरेको एउटा साधारण मान्छेले त्यो साइन देखेर चाहिँ उहाँ रेस्क्यु हुनुभयो है। यो एउटा कुरा छ। र राइटिङ विथ फायर, यो एउटा अस्कर नोमिनेटेड डकुमेन्ट्री फिल्म हो, जहाँ चाहिँ एउटा Indian women news paper organizer, जसले चलाउनुहुन्छ अनलाइन न्युज आउटलेट खबर लहेरिया, जुन चाहिँ अस्करको लागि नोमिनेटेड भइरहेको छ। यो चिजहरू उपलब्धिमा आइरहेको छ। र वुमेन अनलाइन ट्युटर प्रोग्राम 125 देशमा भन्दा पनि ज्यादा चलिरहेको छ। र दार्जिलिङमा भन्नुपर्दा अर्ली 2000मा नै www.darjeelingtimes.comले अलरेडी उहाँहरूले इ कमर्स बिजनेस स्टार्ट गरिसक्नु भएको थियो, जहाँले चाहिँ उहाँहरूले दार्जिलिङको ख्यातिप्राप्त चिज एउटा चियापत्ती है, त्यो चिज चाहिँ उहाँहरूले अनलाइन सेल गर्न थाल्नु भएको थियो। र as we embrace equity this year, it should come in terms of cerebral equity, त्यो मलाई लाग्छ, which should focus more on technology that benefits our society and our safety. So we must remember to be inclusive. Inclusivity is positively attributing our grandparents and acknowledging their presence. So it is also about parents learning to use these digital tools to enhance themselves, organizations and administrations relentlessly working towards betterment of the community to stop human trafficking and cybercrime in Darjeeling. यो आए दिन यो साइबर क्राइम, यो ह्युमन ट्राफिकिङको हामीले डिजिटली ट्रेस गरेर यो धेरै नै रोकिरहेको छ। र empowering female employees in offices and homes and empowering them with digital literacy and skills. So यो जहाँ चाहिँ आफ्नो कम्युनिटी र आफ्नो वर्कलाई चाहिँ उनीहरूले एउटा ग्याप चाहिँ ब्रिज गर्नु सक्छ।
र अब यत्रो पुल अफ इन्फर्मेसनमा हामी मिसइन्फर्मेसन अथवा फेक न्युजबाट कसरी बाँच्ने? र यसको लागि धेरैवटा अनलाइन क्याम्पेन जहाँनिर अब हामीले as a mass communication teacher हामीले आए दिन एउटा देखिरहेको छौँ कि एउटा पढालेखा मान्छेले पनि वुमेन्स डेमा, सायद सबैले प्रायः पाउनुभयो होला, एउटा मेसेज आएको थियो, "Women's Day, Amazon is giving Women's Day extra bonanza, click on this link." So यो खालको सेफ्टीको क्याम्पेनहरू, डिजिटल लिट्रेसीमा क्याम्पेनहरू गऱ्यो भने, अवेरनेस क्याम्पेन गऱ्यो भने सायद हामी धेरै धेरै मात्रामा हामी यो ग्याप एउटा ब्रिज गर्नु सक्छ जस्तो मलाई लाग्दछ है। र एउटा के छ भने टेक्नोलोजी भन्ने बित्तिकै केटा, भाइ यो गरिँदैन, बहिनीले त सकेन, त्यो एउटा है। So we must in this युएनको आज यो थिम जुन चाहिँ छ, we must end the barriers to communication and make this Darjeeling a better place to live in. So as observed, there are very few female journalists अब हाम्रो and editors हाम्रो जहाँ चाहिँ हाम्रो दार्जिलिङमा काम गरिरहेको छ है, मिडिया हाउसेस। सायद यो एउटा हाम्रो इलेक्ट्रोनिक या ब्रडकास्ट मिडियाको कमीले गर्दाखेरि पनि होला, धेरैजना फिमेल आर्टिस्टहरू, धेरैजना फिमेल एडिटर्सहरू, क्यामराम्यानहरू, टेक्निसियन्सहरू धेरै देखिँदैन। तर यसले गर्दाखेरि यो जुन चाहिँ हामीले धेरै एक दुईवटा न्युज पेपर र अनलाइन न्युज पेपर जति हामीले अनलाइन न्युज च्यानल जति रन गरेको छ, सायद त्यसमै डिपेन्डेन्ट हुनुपर्छ होला। सायद यो एउटा ग्यापले गर्दा होला यो डिजिटली अलिकति हामी विक छौँ यो सेक्सनमा। र गुडरिक एन्ड नाम्चेलले 2019को एउटा स्टडीमा भनेको थियो कि women in the hills have very low representation in social interaction. Now, perhaps it's because of the less access to information which is impacting the decision-making process, right? So, however, we have to provide them with adequate information which could lead to discourses that could have direct impact on the lives of the women. So, दार्जिलिङमा अनलाइन कन्टेन्टको सर्च एकदमै ज्यादा भइरहेको छ। Women, e-commerce, digital advertising, young entrepreneurs, social media influencers है। But male and female content creators could be at par. एउटा सँगमै एउटा लेभलमा आएको छ होला, तर very few female see the light of the day as technicians. त्यो एउटा हाम्रो एउटा बिटर ट्रुथ नै हो है। So as a mass communication educator, यो ग्याप सायद हामीले कति कति तौरमा हामीले यो फिल गर्नु सक्छौँ, जहाँनिर चाहिँ हामीले, when I started mass communication, जब मैले मास कम्युनिकेसन फर्स्ट स्टडी गरेर म आएँ, त्यति बेला मैले ट्राइपड बोकेर हिँड्दा "बहिनी बन्दुक बोकेर हिँडेको" भन्थ्यो। क्यामेरा बोक्दाखेरि "बहिनी के खिचेको, हाम्रो पनि एउटा फोटो खिचिदेऊ न, चौरस्तामा फोटो खिच्नु गएको" भनेर भन्थ्यो है सायद। तर आजको दिनमा हामीले क्यामेरा बोकेर एउटा नानीले हिँड्दाखेरि त्यो क्वेसन सोध्दैनौँ होला। उसले युट्युबमा कन्टेन्ट बनाउँदाखेरि लाइक, सेयर एन्ड सब्सक्राइब त सायद गरि नै दिन्छौँ होला र गर्वले हामी भन्छौँ, "उहाँ मेरो छोरी हो नि, उहाँ मेरो छोरा हो नि" है। त्यो एउटा कुरा छ होला। तर anyway, the future could consist of the world where we may have AI-powered lawyers, doctors, engineers, educators, and so on. But in the meantime, let us raise our daughters and sons to embrace equity. As the saying goes, behind every successful man is a woman, but behind every successful woman is a group of progressive men consisting of brother, father, husband, sons, and colleagues. Because I have been lucky enough to have been brought up in that environment where my grandmother said, "Indira गान्धीले त घरमा खाना पकाउँथ्यो, तँ को हो र?" Whereas my grandfather said, "गएर इन्सुरेन्सको अफिसको काम सिक, इन्सुरेन्स बुझाउनु सिक, पछि काम लाग्छ।" At the same time, being surrounded by female colleagues, because they have been technically advanced, they've always helped me develop the way I am today. And probably I think that is what digital equality or embracing equality is all about. Thank you.